दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
Karnali प्रदेश सरकारले कर्णाली प्रज्ञा प्रतिष्ठान ऐन निर्माण गर्न लागेको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेटेर ऐन निर्माणको योजना अगाडि बढाएको हो। कर्णालीको भाषा, साहित्य, कला तथा संस्कृतिको अध्ययन, अनुसन्धान र संरक्षण गर्न कर्णाली प्रज्ञा प्रतिष्ठान ऐन निर्माण गर्न लागि सरकारले जनाएको छ। यो वर्ष प्रदेश सरकारले ऐन निर्माण गर्ने भएको हो। ऐन निर्माणका लागि सामाजिक विकास मन्त्रालयको सैद्धान्तिक सहमतिका लागि आन्तरिक मामिला तथा कानून मन्त्रालयमा फाइल पेश गरेको छ। यसैगरी काठमाडौँ महानगरपालिकाले स्थानीय कृषि उत्पादन बिक्री तथा वितरण सहजीकरण गर्न एग्रो पुलिङ कार्यक्रम ल्याएको छ। यसका लागि महानगरको 37औं नगर बैठकले आइतबार एग्रो पुलिङ कार्यविधि 2081 पारित गरेको छ। कार्यविधि पारित भएसँगै महानगरले बाहिरका पालिकाहरूसँग सहकार्य गरी उक्त क्षेत्रमा उत्पादित कृषि तथा खाद्यान्न वस्तुको बिक्री वितरणमा सहजीकरण गर्ने उद्देश्य रहेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले काठमाडौँ महानगरपालिकाका सूचना अधिकारी बसन्त आचार्य यति बेला हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। सूचना अधिकारीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
काठमाडौँ महानगरपालिकाले एग्रो पुलिङ कार्यक्रम गर्ने भन्ने कुरा छ। अब खासमा यो कस्तो खालको कार्यक्रम हो र यसको आवश्यकता चाहिँ किन पर्यो, यस विषयमा प्रश्न पारिदिनुहोस् न।
काठमाडौँ महानगरपालिकाको नगरसभाबाट केही योजनाहरूलाई चाहिँ स्वर्णिम योजना भनेर यो महानगरपालिकाको स्थानीय सरकारको हैसियतले गर्नुपर्ने जुन कार्यहरूमा रूपान्तरणकारी खालका योजनाहरूलाई समेटेको मध्ये एउटा यो एग्रोपुलिङ कार्यक्रम हो, जसलाई हामी स्वर्णिम योजना भन्छौँ। यस योजनाले चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने महानगरवासी र यसको चाहिँ स्थानीय सरकारको आफ्नो भूमिकालाई चाहिँ एकदमै दिगो रूपमा र निरन्तर गुणात्मक बनाउने योजनाहरू समेटिन्छन्। अब एग्रोपुलिङ भनेको कार्यक्रम चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कृषियोग्य जमिनहरू नभएको र यहाँ धेरै चाहिँ उपभोक्ताहरूको बसोबास हुने तर उत्पादकहरू चाहिँ यहाँका उपभोक्ताहरूले उपभोग गर्ने खाद्य सामग्रीहरूको उत्पादन चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रमा नभएर अन्य पालिकाका क्षेत्रहरूमा हुने भए हुनाले अन्य पालिकाहरूसँग सहकार्य गरेर उत्पादनलाई प्रवर्धन गर्ने, उत्पादनलाई अझ व्यवस्थित गर्ने, गुणस्तरीय खाद्य सामग्रीहरूको उत्पादन गर्ने र त्यसलाई सहज तरिकाले उचित मूल्यमा महानगरवासीहरूले उपभोग गर्ने वातावरण बनाउनको निम्ति यो एग्रोपुलिङ कार्यक्रम चाहिँ काठमाडौँ महानगरपालिकाको नगरसभा तथा नगर कार्यपालिकाबाट स्वीकृत भएको योजना हो र भर्खरै नगर कार्यपालिकाको 37औं बैठकले यो सञ्चालन गर्ने कानुनी तरिकाको बारेमा चाहिँ कार्यविधि पनि स्वीकृत गरिसकेका छ। अब यो कार्यविधि अनुसार अन्य स्थानीय तहहरूसँग सहकार्य हुनेछ महानगरपालिकाको र महानगरपालिकाले त्यस्ता अन्य स्थानीय तह जहाँ चाहिँ कुनै स्पेसल खाद्य वस्तुहरूको उत्पादनको पकेट क्षेत्र हो, त्यो क्षेत्रमा चाहिँ किसानहरूलाई त्यही वस्तु, त्यही खाद्य वस्तु, फलफुल होला, तरकारी होला अथवा धान, चामल, गहुँ जे उत्पादन हुन्छ त्यो क्षेत्रमा प्रसिद्धि छ, त्यसलाई चाहिँ एउटा पकेट एरियाको रूपमा सम्पूर्ण किसानहरूको सामूहिक खेती अथवा व्यक्तिगत रूपमा पनि खेती गरेर कृषक समूहहरू मार्फत, कृषि सहकारीहरू मार्फत सम्बन्धित स्थानीय तहले उत्पादकहरूको एउटा लागि वातावरण बनाउँछन्। त्यसको लागि काठमाडौँ महानगरपालिकाले आवश्यक पर्ने जनशक्ति, प्राविधिक, प्रविधि तथा अन्य कुराहरू सहयोग गर्न सक्छ, वित्तीय सहयोग पनि गर्न सक्छ भने सम्बन्धित स्थानीय तहले चाहिँ त्यहाँका किसानहरूलाई अब यसरी महानगरपालिकासँग हामीले सम्झौता गरेर एग्रोपुलिङ कार्यक्रम सञ्चालन गर्दैछौँ, अब किसानहरूलाई चाहिँ यतातिर चाहिँ उहाँहरूले उत्प्रेरित गर्नुहुन्छ र त्यहाँबाट उत्पादन भइसकेको सामग्रीहरू काठमाडौँसम्म ल्याउने व्यवस्था पनि यो एग्रोपुलिङ अन्तर्गत नै कुनै कृषि सहकारी अथवा कुनै कम्पनी मार्फत हुन्छ र काठमाडौँमा आइसकेपछि चाहिँ यहाँ वितरक संस्था भनेर 32 वटा क्षेत्रलाई कभर गर्ने गरी सहकारी संस्था अथवा कुनै खालको एउटा कम्पनी महानगरपालिकाले नै एउटा चाहिँ नि पब्लिक कम्पनीको रूपमा स्थापना गरेर त्यो कम्पनी मार्फत सहज रूपमा सामानहरूको वितरण गर्ने, गुणस्तरीयता कायम गर्ने, त्यसको लेबलिङ, प्याकेजिङ, मूल्य निर्धारण लगायतका सबै कुराहरू गरिसकेपछि एउटा चाहिँ किसानहरूले उत्पादन गर्ने किसानहरूको बजारको समस्या पनि समाधान हुने भयो। अर्को चाहिँ गुणस्तरीय वस्तुहरूको चाहिँ उत्पादन भयो भने सिधै उत्पादकबाट उपभोक्ता कहाँ आइपुग्ने माध्यम भयो। बिचमा धेरै किसिमका लेयरहरू सहजीकरण गर्नुपर्ने, विभिन्न खालका चाहिँ तहमा बिक्री वितरण भएर मूल्य वृद्धि हुने समस्या पनि रहेन। र काठमाडौँमा मुख्य कुरा चाहिँ ताजा गुणस्तरीय खाद्य वस्तु महानगरवासीले सजिलै प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले यो कार्यविधि ल्याएको।
अब यो अन्य पालिकाबाट तरकारी सङ्कलन गरी बेच्ने कुरा छ, महानगरले आफै अब पसल थापेर बेच्ने हो कि अथवा बेच्न वा बजारीकरणको लागि हालका तरकारी व्यापारहरूसँग चाहिँ पहल गर्ने हो कि अथवा यो कसरी कार्य हुन्छ? यसमा पनि अब कृषिजन्य अन्य कुराहरू चाहिँ कसरी समेटिएको छ, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
कार्यविधिको यो दफा 8 ले चाहिँ खाद्यान्नको प्राथमिकीकरण गरिने भनेर उल्लेख गरेको छ। यसमा चाहिँ तरकारी मात्रै छैन, यसो खण्ड कमा चामल, गहुँ, मकै, कोदो, फापर, दुईमा मास, मुसुरो, रहर, मुङको दाल, सिमी, गद, बोडी, भटमास, आलु, तरुल, पिँडालु, लसुन, प्याज, अदुवा, बेसार, टिमुर, खोर्सानी, तेल, घिउ, दुग्धजन्य पदार्थ, माछा, अन्डा, कुखुरा, खसी र राँगाको मासु, मौसमी हरियो तरकारी तथा फलफुल। यसै एउटा सामान्य उपभोक्तालाई दैनन्दिन जीवनमा चाहिँ नि चाहिने खाद्य वस्तुहरू सबै समेटिएको छ। अब यी वस्तुहरू उत्पादन गर्दाखेरि चाहिँ उता उत्पादन गर्ने पालिकाले किसानहरूसँग एउटा एग्रिमेन्ट गरेर, सम्झौता गरेर त्यहाँबाट सङ्कलनको प्रबन्ध मिलाएर त्यो सहकारी मार्फत पनि हुनसक्छ, कृषक समूह मार्फत हुनसक्छ। उत्पादन गर्ने ठाउँमा चाहिँ त्यहाँको स्थानीय तह पनि आफै संलग्न भएर खेती गर्ने कुरा होइन, गर्ने, समन्वय गर्ने, प्रवर्धन गरिदिने काम त्यहाँको स्थानीय तहले गर्नुहुन्छ। र यहाँ काठमाडौँ महानगरपालिकाले पनि आफै पसल थापेर यी सामानहरू बिक्री गर्ने होइन। हामीले पनि काठमाडौँ महानगरपालिकाले पनि यहाँ गर्ने के हो भने यहाँ कुनै एउटा खालको कम्पनी दर्ता गरेर कम्पनी मार्फत पनि हुनसक्छ वा सहकारी, कृषि सहकारीहरू स्थापना गरेर सहकारीहरू समुदाय स्तरमै स्थापना हुन्छन्, ती सहकारीहरूलाई हामी सहजीकरण गर्छौँ। त्यसको लागि चाहिँ सम्बन्धित वडा क्षेत्रमा कहाँनिर चाहिँ नि सजिलोसँग त्यस्तो खालको चाहिँ व्यापार गर्ने पसलहरू, सेन्टरहरू खोल्न सकिन्छ। त्यसको लागि चाहिँ महानगरपालिकाले सहयोग गर्छ। यसको लागि महानगरपालिकाले जनशक्ति, अब जस्तो कृषिसँग सम्बन्धित जनशक्तिहरू, अब भेटनरीसँग सम्बन्धित जनशक्तिहरू, फलफुल खाद्य पदार्थहरूलाई गुणस्तरीय कायम गर्नेसँग सम्बन्धित जनशक्तिहरू चाहिँ यहाँबाट प्राविधिकहरू उपलब्ध गराउन सक्छ त्यो पालिकाको लागि पनि। अनि कुनै विशेष खालको चाहिँ खेती गर्नुपर्ने छ, सामूहिक खेतीमा जानुपर्ने छ, अथवा त्यहाँ चाहिँ अन्यत्र अन्य प्रकारका खेतीहरू भइरहेछ, अब त्यसलाई फरक ढङ्गको तरिकाबाट जैविक मल, जैविक विषादी, जैविक प्रविधि, प्राङ्गारिक मल, यसलाई सकेसम्म अर्ग्यानिक चाहिँ खाद्यवस्तु उत्पादन होस् र विषादीहरू चाहिँ रासायनिक विषादीहरूको प्रयोग नहोस् र ती खाद्य पदार्थहरू चाहिँ त्यहाँबाट उत्पादन गर्दा पनि त्यो गुणस्तरीय होस्, प्याकेजिङ राम्रोसँग होस्, ढुवानीमा पनि एउटा व्यवस्थित ढङ्गले ढुवानी होस्। अनि यहाँ आइपुगेपछि यहाँ भण्डारण गर्ने, यहाँ पनि चिस्यान केन्द्रहरूमा त्यसलाई चाहिँ नि गुणस्तर मेन्टेन गर्ने कुरादेखि लिएर प्याकेजिङ गर्ने, मूल्य निर्धारण गर्दा पनि महानगरपालिकासँग त्यसको मूल्यको बारेमा चाहिँ नि सहमति लिएर मात्रै मूल्य निर्धारण गर्ने, चर्को मूल्य पनि नहोस्, सकेसम्म बजारमा भएका अन्य मूल्यहरूभन्दा त्यो सस्तो होस् र त्यो सहकारी र वा कम्पनीले यहाँ वितरण गरिरहँदा चाहिँ महानगरपालिकाले चाहिँ यदि सम्भव भयो भने सार्वजनिक ठाउँहरू, सार्वजनिक भवनहरू पनि उपलब्ध गराएर सकेसम्म त्यसको लागि भाडा तिर्नुपर्ने कुराहरूलाई पनि न्यूनीकरण गरेर सस्तोमा गुणस्तरीय खाद्य वस्तुहरू उपभोक्ता माझ पुग्न सकोस् भन्ने हिसाबले समन्वय गर्ने काम चाहिँ काठमाडौँ महानगरपालिकाले गर्नेछ।
अब यस कार्यको लागि अब निश्चित पालिकाहरूसँग चाहिँ समन्वय हुने हो कि अथवा देशभरका पालिकाहरूसँग हुन्छ कि व्यवस्थापन चाहिँ यहाँले कसरी गर्नुहुन्छ? साथै यो उच्च स्तरीय बिउ बिजन र यातायात तथा ढुवानी व्यवस्था चाहिँ कसरी हुन्छ र देशका अति दुर्गम पालिकासँग चाहिँ महानगरसम्म चाहिँ महानगर पुग्न सक्छ कि सक्दैन, यसमा पनि जानकारी गराइदिनुहोस् न।
अब यो कार्यविधि स्वीकृत भएर नेपाल स्थानीय राजपत्रमा प्रकाशित हुन्छ। सम्भवतः अब आउने एक हप्ताभित्रमा यो स्थानीय राजपत्रमा प्रकाशित भइसक्छ। त्यसपछि हामी काठमाडौँ महानगरपालिकाले चाहिँ प्रस्ताव आह्वान पनि गर्छ विभिन्न चाहिँ स्थानीय तहहरूको लागि, बाहिरका पालिकाहरूको लागि तपाईँहरूसँग त्यस्तो विशेष खालको खाद्यवस्तु उत्पादन गर्ने पकेट एरिया छ भने अथवा सम्भावना छ भने हामीलाई प्रस्ताव दिनुहोस् भनेर महानगरपालिकाले आह्वान गर्छ। अहिले प्रस्ताव आह्वान नगरेकै अवस्थामा पनि 6वटा पालिकाहरूबाट यस्तो प्रस्ताव चाहिँ आइसकेको छ। अब त्यो प्रस्तावलाई पनि अहिले यो कार्यविधि पास भइसकेपछि आह्वान गरेको प्रस्तावमै समावेश गरेर अनि सम्भावित पालिकाहरूसँग हाम्रो चाहिँ उहाँहरूको सम्भावना के छ भनेर फेरि प्राविधिक टोली गरेर त्यो ठाउँमा उहाँहरूले प्रस्ताव गरे बमोजिमको पकेट एरियाको रूपमा विशेष सकेसम्म जस्तो केरा उत्पादन गर्ने कुनै पालिका क्षेत्र छ भने त्यो केराको लागि मात्रै हामीले त्यो पालिकासँग सम्झौता गर्ने हो, किनकि त्यहाँका किसानहरूले पनि एउटै खेती गरौँ, त्यसमा विशेषज्ञता हासिल गरौँ, त्यसकै उत्पादन व्यापारिक हिसाबले होस्, व्यावसायिक हिसाबले होस् र किसानहरूको जीवनस्तर पनि त्यहाँ चाहिँ स्तर पनि बढ्ने अनि पालिकाहरूमा चाहिँ उत्पादन भएको खाद्य सामग्री बिक्री नभएर किसानहरूको चाहिँ व्यापार प्रवर्धनै नभएर अप्ठ्यारो परिरहने, त्यहाँबाट उत्पादन गरेको अलिकति सामान पनि उहाँहरूले आफैले बजारसम्म पुर्याउन जान नसक्ने, फेरि बजार टाढा हुने, यस्ता खालका समस्याले किसानहरू जुन निरुत्साहित भइरहनु भएको छ उहाँहरूलाई चाहिँ उत्पादन गर्ने काममा मात्रै किसान इन्भल्भ हुनुहुन्छ। त्यहाँबाट पालिकाले चाहिँ यो काठमाडौँसम्म ल्याउने व्यवस्थापनमा पालिकाको योगदान हुन्छ। त्यो संस्थालाई हामी उत्पादक संस्था भनेका छौँ र यहाँ आइसकेपछि पनि अनि उपभोक्तासम्मको लागि व्यवस्थापन गर्ने चाहिँ संस्था अर्कै हुन्छ। यसले गर्दाखेरि चाहिँ उतापट्टि किसानहरूले जुन उत्पादन गर्नुहुन्छ उहाँहरूले व्यापार के अरे बजारको लागि अथवा बिक्रीको वितरणको लागि कुनै पनि टेन्सन लिइरहनु पर्ने छैन भने यतापट्टि उत्पादन भएर आइसकेका सामानको क्वालिटी मेन्टेन गरेर बिक्री प्रबन्ध राम्रोसँग चाहिँ व्यवस्थापन गर्ने काम मात्रै यताको संस्थाको हुन्छ। यहाँ दुईटा संस्थाको मुख्य भूमिका हुन्छ। एउटा उत्पादक संस्था हुन्छ, त्यो उत्पादक संस्था भनेको बाहिरको पालिकाहरूमा उत्पादन गर्ने ठाउँमा त्यस्ता संस्था हुन्छन् जुन चाहिँ कृषक समूहहरू पनि बनाउन मिल्छ। त्यो कृषक समूहले त्यहाँको स्थानीय तहसँग सम्झौता गर्छन् अथवा सहकारी पनि हुनसक्छ त्यहाँको भने यता चाहिँ सहकारी पनि हुनसक्छ अनि कम्पनी पनि हुनसक्छ। वितरणमा चाहिँ उत्पादनमा कम्पनी हुँदैन, त्यहाँ चाहिँ किसानै हुन्छन्, कृषक समूह नै हुन्छ, कृषि सहकारी नै हुन्छ। त्यो संस्थाले त्यहाँको गाउँपालिका अथवा नगरपालिकासँग सम्झौता गर्छन् भने काठमाडौँमा चाहिँ वितरण गर्ने काम चाहिँ कृषि सहकारीले पनि गर्न सक्छ वा सबै महानगर क्षेत्रभित्र एउटै कम्पनीले गर्ने गरी पनि गर्न सक्छ। यस विषयमा चाहिँ महानगरपालिकाले कम्पनी दर्तासँग सम्बन्धित विषयमा पनि अध्ययन गरिरहेछ। अब कम्पनीबाट सजिलो हुन्छ, कम्पनी मार्फत जान्छ र होइन सहकारी नै सजिलो हुन्छ, 32वटा वडामा 32वटा सहकारी अथवा त्योभन्दा बढी पनि सहकारी मार्फत चाहिँ जान सकिन्छ भने त्यो पनि गर्छ। पहिला हामी चाहिँ अब पालिकाहरूलाई आह्वान गर्छौँ, तपाईँको क्षेत्रमा कुन त्यस्तो खाद्य वस्तु, तरकारी, फलफुल उत्पादन हुन्छ, पकेट एरिया हो, विशेषज्ञ क्षेत्र हो, मौलिक छ, नेपालको चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक खालको छ, त्यहाँ चाहिँ नि यो जैविक विषादीहरूको प्रयोग गर्ने, जैविक मल, प्राङ्गारिक मलहरूको प्रयोग गरेर त्यहीँकै किसानहरूको सहभागितामा रोजगारी पनि बढ्ने गरी गर्न सकिन्छ, प्रस्ताव पेश गर्नुहोस् भनेर महानगरपालिकाले सूचना सार्वजनिक गर्छ। त्यसपछि आएका प्रस्तावहरूको आधारमा अनि उहाँहरूले पेश गरेको डकुमेन्टहरूको आधारमा अनि त्यो ठाउँ त्यसको लागि उपयुक्त हो कि होइन, विशेषज्ञ क्षेत्र हो कि होइन भनेर महानगरपालिकाबाट फेरि प्राविधिक टोली गरेर अध्ययन पनि गर्छ। गरिसकेपछि सबै कुरा ठिक भएपछि अनि बल्ल दुईटा स्थानीय तह, काठमाडौँ महानगरपालिका र त्यो स्थानीय तहको बिचमा सम्झौता हुन्छ। सम्झौतामा उताको स्थानीयको तहले गर्नुपर्ने काम कर्तव्य र अधिकारहरू र महानगरपालिकाले गर्नुपर्ने काम कर्तव्य र अधिकारहरू उपलब्ध गराउने चाहिँ हाम्रा अनुदानका कुराहरू, प्राविधिक विज्ञताका कुराहरू अनि यन्त्र उपकरण लगायत आफ्नो जिम्मेवारीहरू सबै चाहिँ किटानीका साथ त्यो सम्झौतामा चाहिँ उल्लेख भएको हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नेपाल टेलिभिजनलाई पनि यो काठमाडौँ महानगरपालिकाको एग्रो पुलिङ सम्बन्धी जुन कार्यक्रमको बारेमा नेपालभरिका सबै स्थानीय तह, सबै किसानहरूलाई यसमा रुचि राख्ने सबै चाहिँ दर्शक श्रोतामाझ महानगरपालिकाको यो कार्यक्रमको बारेमा जुन केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
हस्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले स्थानीय कृषि उत्पादन बिक्री तथा वितरण सहजीकरण गर्न एग्रो पुलिङ कार्यक्रम ल्याएको छ र यसका लागि महानगरले 37औं नगर बैठकले आइतबार एग्रो पुलिङ कार्यविधि 2081 पारित गरेसँगै हामीले यसै विषयमा केन्द्रित रहेर आज काठमाडौँ महानगरपालिकाका सूचना अधिकारी बसन्त आचार्यसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
बाजुरामा बाक्लो हिमपात परेपछि अहिले त्यहाँ निकै चिसो बढेको छ। त्यहाँ परेको बाक्लो हिमपातका कारण चिसोले अधिकांश विद्यार्थीको पढाइ समेत प्रभावित हुँदै आएको छ। बुढीनन्दा नगरपालिका 9 सिद्धेश्वरी अनाथ विपन्न तथा जनजाति आवासीय विद्यालयका शिक्षकहरूले हिउँको चिसोमा विद्यार्थीलाई पढाइरहेका छन् र आज यसै विषयसँग केन्द्रित रहेर हामीले बाजुराबाट बुढीनन्दा नगरपालिकाका वडा अध्यक्ष मानबहादुर रावत हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँको वडाको यो सिद्धेश्वरी अनाथ विपन्न तथा जनजाति आवासीय विद्यालयमा चाहिँ बालबालिकाहरू हिउँको माथि चिसो ढुङ्गा राखी त्यहाँ बसेर चाहिँ पठन पाठन भइरहेको रहेछ। यो अवस्था चाहिँ किन आयो, यस विषयमा प्रश्न पारिदिनुहोस् न।
यसको लागि त्यहाँ विद्यालय पहिला विद्यार्थीको सङ्ख्या कम थियो सर, अहिले आएर विद्यार्थी सङ्ख्या बढ्या हुनाले अलिकति कम भयो होला, नत्र त्यहाँ प्रायः जसो टेबल बेन्च छ, विद्यार्थी अनुपातमा अब टेबल बेन्चहरू अलिक कम भएको देखिएछ। अब त्यस कारणले अलिकति समस्या छ सर।
अब यो विद्यालय आवासीय विद्यालय पनि रहेछ, जहाँ चाहिँ दुई कोठे भवन चाहिँ मा दिनभरि विद्यार्थीहरू पढाउने र रातभरि चाहिँ विद्यार्थीहरू सुताउने गर्नुभएको रहेछ। यो आवासका लागि भवन व्यवस्थापन गर्न चाहिँ किन नसक्नु भएको त?
आवासीय भवन अहिले तपाईँको बुढीनन्दा नगरपालिकाले पनि त्यहाँ दुईटा कोठाहरू छन् भवन, तपाईँको त्यो धुलोमुक्त रहित कोठाहरू निर्माण गरिरहेको छ। त्यसपछि आएर तपाईँको पठन पाठन गर्ने कोठाहरू पनि दुई तिनवटा कोठाहरू छन्। अनि अरू अहिले तपाईँको भान्सा कोठा पनि अलग बनाइरहेको छ। त्यसैले अलिकति अब समस्या त छ, तर कोठाहरू पढ्ने र गर्ने कोठा अलिकति फरक छ। पढ्ने कोठामा छ अनि उता तपाईँको बस्ने कोठा अलग छ, अनि सुत्ने कोठा अलग छ, पढ्ने कोठा अलग।
अब भवनको भित्ताहरू पनि एकदमै चर्किएको र त्यही नै बस्नुपर्ने, अब त्यहाँ सुत्नुपर्ने, न्यानो कपडाको अभाव भएको र साथै चाहिँ छानाबाट हिउँ पनि चुइने खालको समस्याहरू छ। जुन यो यसको पुनर्निर्माण गर्न चाहिँ प्रयास नगरिएको हो कि अथवा नगरपालिकाले यसतर्फ ध्यान नदिएको हो कि, यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
यस विषय तपाईँको नगरपालिकाले पनि तपाईँको भान्सा कोठा पनि बनाइदिएको छ। तपाईँ प्रदेश सरकारबाट दुई कोठा भवन पनि छ, बनिसकेको छ। अब त्यसमा अब बस्नलाई अब जाडो महिनामा अब पलस्तर पक्की घरमा अलिकति जाडो भएका कारणले तिनले खर छाना अथवा सिल्लरको छानामा अलिकति ताप न्यानो भएका कारणले त्यहाँ बसिरहेका छन्। दुई कोठा भवन प्रदेश सरकारबाट बनेको पहिला हालसालै निर्माण भएको कोठाहरू पनि छ, तर अहिले जाडोको समयमा त्यहाँ बस्नलाई अलिक गाह्रो छ, बढी चिसो हुन्छ। सिमेन्टको घरहरू पक्की घरमा अलिक जाडो भएका कारणले अहिले तपाईँको पुरानो खाना घरमा बसिरहेका छन्। अब त्यो समस्या त छ सर, तर कोठाहरू पर्याप्त छ।
जुन अब यो 155 बालबालिका रहेको उक्त विद्यालयमा चाहिँ 66 बालबालिकाहरूमा चाहिँ आवासीय रहेको कुरा छ, जसमा चाहिँ 66 बालबालिकालाई दुई कोठे भवनमा बारेर चार कोठे बनाइएको रहेछ। यो व्यवस्थापन कसरी गर्नुभएको छ, त्यसमा हुने हिंसा तथा खाद्यान्न र पानीको व्यवस्थापन र शौचालयको चाहिँ अब यो अभावको कुरा पनि छ, यसलाई पनि कसरी व्यवस्थापन भइरहेको छ त त्यहाँ?
तपाईँको त्यो कोठामा हामी अब त्यो नगरपालिकाले पनि हेरेको छ, तपाईँको शौचालय पनि पर्याप्त मात्रामा छ, त्यो कोठाहरू अब जीर्ण अवस्थामा छ। तपाईँ पुनः त्यसका लागि अब पालिकाले पनि हेरफेर गरिरहेको छ। अहिले तपाईँ भर्खरै शिलान्यास भएको तपाईँको जर्मनले 18 कोठे भवन शिलान्यास भर्खरै भइरहेछ। भएको कारणले अब त्यहाँ पछि त हुन्छ, अहिले समस्या छ। त्यहाँभन्दा पछि अब हाम्रो 18 कोठे भवन शिलान्यास भयो, अहिले तपाईँको 8 कोठे शिलान्यास भर्खरै भइरहेछ, जर्मनले बनाएको छ। अनि नगरपालिकाले पनि त्यहाँ हेरफेर साझेदारीमा नगरपालिकाले पनि प्राविधिक सहयोग गरेर त्यहाँ भवनको निर्माण शिलान्यास भइरहेछ भर्खरै।
अब यस विद्यालयलाई चाहिँ स्तरीय बनाउनको लागि नगरपालिकाबाट के के तयारी हुँदैछ त?
यसका लागि हाम्रो पुनः अब त्यहाँको खानेपानी, स्वास्थ्य, त्यो खानेपानी तपाईँको एउटा फिल्डको लागि, खेलकुद फिल्डको लागि पनि तयारी भइरहेको छ। र त्यहाँ विद्यालय बढी जाडो भएका कारणले अब आउने दिनमा अब त्यहाँको हिटरको व्यवस्था गर्ने पालिकाले, तपाईँको अब खाद्यका लागि अब पालिकाले नै राहत उपलब्ध गराइदिने भन्ने हाम्रो अब निर्णय भइरहेको छ। पहिले पनि हामीले त्यहाँ अब विद्यालयको फिल्ड तपाईँको त्यो घेरबार मर्मत अनि भान्सा कोठा पनि यो गत वर्षमा गत सालमा पनि बनाइएको हो। यहाँभन्दा पछि पनि हाम्रो अब नगरले पनि त्यहाँको विद्यालयका लागि अनि हिटरको व्यवस्थापन अनि फिल्डको व्यवस्थापन गर्ने भन्ने हाम्रो त्यो पालिकामा निर्णय भइरहेको छ।
हस्, यो महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, बाजुरामा बाक्लो हिमपात परेपछि त्यहाँको एकदमै चिसो बढेको छ र त्यहाँ परेको बाक्लो हिमपातका कारण चिसोले अधिकांश विद्यार्थीको पढाइ समेत प्रभावित हुँदै आएको छ। बुढीनन्दा नगरपालिका 9 सिद्धेश्वरी अनाथ विपन्न तथा जनजाति आवासीय विद्यालयका शिक्षकहरूले हिउँको चिसोमा विद्यार्थीहरूलाई पढाइरहेसँगै यसै विषयमा केन्द्रित रहेर आज हामीले बाजुराबाट बुढीनन्दा नगरपालिकाका वडा अध्यक्ष मानबहादुर राउतसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 मा तगडेदा केदार गाउँपालिका सहित शिवनाथ गाउँपालिका र सिगास गाउँपालिका गरी 3वटा पालिकामा भैँसी प्रवर्धन गर्न 60 लाख रुपैयाँ खर्च गर्ने तयारी गरेको छ। आज यसै विषयसँग केन्द्रित रहेर हामीले बैतडीबाट भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका कार्यालय प्रमुख गुमानी पन्थ हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कार्यालय प्रमुखज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
यो बैतडीमा प्रदेश सरकार अन्तर्गत भैँसी प्रवर्धन कार्यक्रम चाहिँ सञ्चालन भएको रहेछ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
यो आर्थिक वर्ष 81-82 को लागि सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले हाम्रो तीनवटा पालिकामा शिवनाथ गाउँपालिका, सिगास गाउँपालिका र पाटन गाउँपालिका गरेर कार्यक्रम सञ्चालन गर्ने प्रक्रियामा गएको छ। हेलो, प्रक्रियामा छ र हामीले यो सूचना आह्वान गरेर अहिले किसानहरू छनौट भइसकेका छैनन्।
हजुर हजुर।
केही दिनपछि हामी फिल्ड भेरिफिकेसन गरेर यो कार्यक्रम सञ्चालन गर्ने प्रक्रियामा गइरहेका छौँ। र यस सन्दर्भमा भन्दै गर्दा हाम्रो बैतडी जिल्लामा करिब 45 वर्ष अगाडिदेखि नै यो भैँसीमा अलिक खरी रोग भन्ने रोगले अलिअलि किसानहरू चिन्तित हुँदै गइराखेका र भैँसी पालनप्रति अलिकति मनोबल कमजोर हुँदै गइराखेको अवस्था थियो। तथापि अहिले आएर फेरि भैँसी पालन नगरिकनै अब हाम्रो कृषि व्यवसायमा त्यति समुन्नत हुन सकिँदैन। अन्य तरकारी खेती, फलफुल खेती अहिलेको अर्ग्यानिक प्रक्रियामा जानलाई पनि गोबर मल अति नै अपरिहार्य हो र भैँसी पालनमा जाँदाखेरि त्यसको पाडापाडी, राँगो, थारा भैँसी र अलि इन्फर्टाइल अर्थात् बाँझो रहेका भैँसीहरू पनि भोलि मार्केट पाउँछ र किसानलाई घाटा हुँदैन भनेर प्रदेश सरकारले बैतडी जिल्लामा मात्रै नभएर सुदूरपश्चिमका सबै जिल्लाहरूमा पशुपालन, विभिन्न पशुपन्छी लगायत भैँसी पालनमा पनि कार्यक्रम लागू गरेको व्यवहार हजुरहरूसित अवगत गराउन चाहन्छु। र सँगसँगै हामीले अहिले भूगोलको कठिनाइ, यहाँको चरनको अभाव, गोठ पुरानै पद्धतिको गोठका कुखुराहरू आएको कारणले बिस्तारै पशु आहारामा जोड दिने, गोठ व्यवस्थापनमा जोड दिने, सँगसँगै अलिकति उन्नत नस्लका भैँसीहरूलाई पनि उन्नत नस्लको राँगोहरू वितरण गर्ने गर्दै गर्दा हामी यो जनचेतना अभियानमा पनि लागेका छौँ। र यस वर्ष हामीले अहिले अब कार्यान्वयन हुँदै गइराखेको, अहिले अब हामीले ठ्याक्कै किसान छनौट गरिसक्ने अनि तिनीहरूको फिल्ड भेरिफिकेसन गर्ने काम चाहिँ अब केही दिनपछि सुरु हुँदैछ। हामीले सूचना प्रकाशन गरेर प्रस्तावहरू चाहिँ आइसकेका छन् र हामी तत्त वडाहरू जहाँ जहाँ यो कार्यक्रम लागू हुने हो त्यहाँका किसानहरूसँग, त्यहाँको जनप्रतिनिधिहरूसँग एक किसिमको अन्तर्क्रिया गरेर हामी कार्यक्रम सञ्चालन गर्ने प्रक्रियामा छौँ।
अब यो पशुमा लाग्ने खरी रोगको कुरा गर्नुभएको थियो यहाँले, अब यो कस्तो खालको रोग हो र यसले कसरी प्रभाव पारिरहेको छ र यो नियन्त्रण गर्न के गर्नुपर्छ, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
हो, यो अब भनिहालेँ मैले, खरी रोग भनेको एकदमै बैतडी र दार्चुला जिल्लामा करिब करिब मैले यो पशु सेवा क्षेत्रमा काम गरेको 31 वर्ष मलाई भइसक्यो। मैले सुरुमा नियुक्ति लिँदै गर्दा दार्चुलामा हाजिर हुन जाँदा त्यहाँ 10-15 वर्षदेखि यो रोग चाहिँ यो टाइपको छ भनेर त्यहाँका किसानहरूले भनेको कुरा मलाई अझै पनि थाहा छ। र हाम्रो विभागबाट, मन्त्रालयबाट र विभिन्न रिसर्च सेन्टरहरूबाट पनि के कारणले भयो त यो रोग, के गरी रोकथाम गर्न सकिन्छ भन्ने विभिन्न पाटोमा अध्ययनहरू गरिए। यहाँको किसानहरूको भैँसीको त्यो पोस्टमार्टम गरेर यहाँका स्किन छालाका स्याम्पलहरू परीक्षण, ब्लड परीक्षण, यहाँको घाँसको परीक्षण गरेर अन्तमा के देखिएको थियो भने व्यवस्थापन, घाँस पानी अलिकति पोसिलो घाँस, दाना पानीको अभाव, आन्तरिक परजीवी र बाह्य परजीवीले रोगग्रस्त भैँसीहरू, यो जुकाको औषधिहरू किसानहरूले समयमा नखुवाउने जनचेतनाको अभाव, अनि गोठको अवस्थाको अलिकति भेन्टिलेसन पुवर होइन, जस्तो उसको लागि होल, अक्सिजनको अभाव र केही इन्ट्रा यो भाइलेट रेहरूका कारणले पनि र यहाँ दाना पानीको अभावले चाहिँ अलिकति यो रोग चाहिँ बढी ग्रसित भएको भन्ने कुराहरू थियो। र अलि हामीले फिल्डतिर हेर्दा पनि जुन किसानले राम्रो मेहनत गरेर पालेका छन्, व्यवस्थित गरेका छन्, तिनीहरूकोमा यो रोगले कमै आक्रमण गरेको पनि देखिएको छ। र जसको अब त्यही बाह्रैमास हरियो घाँस कम खाने अनि यो हाम्रो बैतडीको हकमा गाज्रो भन्ने चलन छ, खर हो, यसलाई अब सुक्खा एरियामा अहिले करिब करिब कार्तिकदेखि लिएर जेठसम्म चाहिँ हाम्रो यही सुक्खामा अलिअलि भेमल केही हरियो डाले घाँस भए पनि बढी मात्रामा करिब करिब 80% चाहिँ ड्राई घाँसहरू दिने चलन भएको हुनाले पनि अलिकति यो रोगलाई बढी ग्रसित पोषण अभाव भन्न मिल्छ। यसै सन्दर्भमा अब विभिन्न हाम्रो एप्रोच अहिलेको हजुरहरूलाई पनि सर्वविदितै होला कि हाम्रो स्थानीय तहमा केही प्राविधिक अभाव, हामी प्रदेश कार्यालयका सरकारको कर्मचारी पनि अलि न्यून भएकोले उनीहरूलाई धेरै मोटिभेट गर्न टोल टोलमा गएर मोटिभेटेसन त्यस्तो कार्यक्रमहरू सञ्चालन गर्न पनि अलिक सकिरहेका छैनौँ, जनशक्तिको अभाव हो। र अर्को कुरा यतातिर अलिकति हाम्रो युवा वर्गहरू चाहिँ विदेशतिरै पलायन हुने, पशुपन्छी पालनमा अलिकति त्यति ध्यान नदिने कारणले पनि अब महिलाहरू सहभागिता हुन्छ, उनीहरू पनि विभिन्न अर्कैतिर मोडिन पाए हुन्थ्यो भनेर अहिले माइग्रेसन पहाडतिरबाट तराई झर्ने, अब त्यो कारणले पनि अलिकति अप्ठ्याराहरू भइराखेका छन्।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि यो मौका दिनुभएकोमा। हस्, नमस्कार।
दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 मा तगकेदार गाउँपालिका सहित शिवनाथ गाउँपालिका र सिगास गाउँपालिका गरी तीनवटा पालिकामा भैँसी प्रवर्धन गर्न 60 लाख रुपैयाँ खर्च गर्ने तयारी गरेसँगै यसै विषयमा केन्द्रित रहेर आज हामीले बैतडीबाट भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका कार्यालय प्रमुख गुमानी पन्तसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।